शुभ बिहानी, शुभ बिहानी। बिहानीको झुल्के घामसँगै चिसो हावा मनलाई शीतलता दिँदै सङ्गी साथी, बालापन, गाउँघरको सम्झना अनि प्राकृतिक सौन्दर्यता र रमणीय योग्य पलहरू, क्षणहरू सम्झँदा सम्झँदै सायद स्मरणयोग्य भएर होला। आज म स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट गाउँको सम्झना योग्य स्मरणयोग्य भिडियोहरू ल्याइरहने क्रममा आज कुनै नयाँ भिडियो नभएर उनै गाउँले जीवनको धेरै गतिविधिहरूमध्ये एउटा छोटो पल, लघु पल गाउँघरका आमा दिदी बहिनीहरूले शुभ बिहानीसँगै बिहानको झुल्के घामसँगै मकै गोडिरहनु भएको गतिविधिलाई एउटा लघु, एउटा छोटो भिडियोको रूपमा प्रस्तुत गरेको छु। यो आफ्नै जन्मथलो भारकोट गाउँको पटक पटक प्रस्तुतिसँगै यो एउटा लघु प्रस्तुति हो। आफ्नै गाउँघरको सम्झना स्वरूप माया गरिदिनुहुन्छ होला भन्ने मैले आशा व्यक्त गरेको छु। किनभने जन्मथलो सबैलाई प्यारो लाग्छ, गाउँघर सबैलाई प्यारो लाग्छ। किनभने हजुरको पनि गाउँ छ, मेरो पनि गाउँ छ, सबैको गाउँ छ लगभग। तर गाउँको नाम फरक होला, प्रकृतिले स्वरूप एउटै छ, नाम ठाउँ जिल्लाहरू फरक होला। आदरणीय दर्शकवृन्द, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँहरूको पनि बालापनको सङ्गी साथीसँग डुलेको गीत गाउँदै मकै गोडेको, कोदो गोडेको, कोदो टिपेको आदि आदि सम्झनाका स्मरणयोग्य पलहरू यहाँहरूको दिमागमा पनि छ, यहाँहरूको मन मस्तिष्कमा पनि स्मरणयोग्य पक्कै पनि छन्। यो भिडियो पनि एउटा आजकल गाउँघरहरू सुनसान भइसकेको छ, त्यसकारण यो गाउँघरका गतिविधिहरू दुर्लभ गतिविधिको रूपमा हामीले पाउँछौँ। त्यसकारण यो दुर्लभ गतिविधिहरूलाई एउटा भविष्यमा एउटा सम्झना योग्य रहोस् भनेर मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। पक्कै पनि आमा दिदीबहिनीहरू सङ्गी साथीहरूको माझमा मकै गोड्दै होइन विविध गतिविधिहरू गाउँघरमा गर्छन्। एउटा छोटो क्रियाकलापहरू मैले अघि नै भनिसकेँ, पहिले नै पूर्व घोषणा गरिसकेको थिएँ मैले मेरो गाउँको जन्मथलोको पटक पटकको प्रस्तुतिसँगै यो एउटा छोटो प्रस्तुति हो। यो पनि एउटा सम्झना स्वरूप रहिरहोस् भन्ने ध्येयले यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। पक्कै पनि यो फेरि मकै गोड्नु कुनै नौलो पनि होइन। यहाँको गाउँमा, यहाँको ठाउँमा, सहर बजार तराई जताततै पनि मकै गोड्ने चलन छ। तर प्रकृतिले भरिएको सुन्दर ठाउँमा गाउँघरमा यसरी मकै गोड्ने पलहरू यहाँहरूको पनि सायद थियो होला। माइग्रेसन भएर यहाँहरू सहर बजारतिर गएर बस्नु भएको छ, देश विदेशतिर गएर रोजगारीको सिलसिलामा हुनुहुन्छ। यहाँहरू देश विदेश, घर देश, परदेश, स्वदेश, हिमाल पहाड तराई, पूर्व पश्चिम जहाँबाट होइन, छिमेकी देश भारत, सिक्किम, दार्जिलिङ, भुटान जहाँबाट हेर्नु भए तापनि पक्कै पनि यो भिडियो एउटा अर्ग्यानिक भिडियो होस्, मौलिक भिडियो होस् र यो गाउँघरको गतिविधिहरू एउटा सम्झना योग्य होस्, स्मरण योग्य होस् भनेर मैले यहाँहरूमा पुर्याउने, साझा गर्ने ध्येयले मैले यहाँहरूमाझ यो छोटो भिडियो प्रस्तुति गरेको छु। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ। यी पलहरूलाई यहाँहरूलाई पनि याद आउँछ कि आउँदैन गाउँघरको? पक्कै पनि यहाँहरू धेरैजसो गाउँघरमा जन्मनु भएको छ, जन्मथलोको याद आउँछ कि आउँदैन? भलै मेरै गाउँमा नहुन सक्छ, यहाँहरूको पनि विभिन्न किसिमका गाउँहरू छन्, प्रकृतिका गाउँहरूमा जन्मनु भई सहर बजार देश विदेशमा माइग्रेसन भएर बसाइँ सराई गरेर जानुभएको छ विभिन्न रोजगारी, शिक्षा दीक्षाको सिलसिलामा। त्यसैले यो भिडियो यहाँलाई पनि सम्झना होस्, मलाई पनि सम्झना होस्, यही भारकोटवासीलाई पनि सम्झना होस् भनेर यहाँहरूमा आज मैले यो भिडियो प्रस्तुत गरेको छु। यहाँको दिन सुखद रहोस्। अनि यहाँहरूले कुनै कन्जुस्याइ नराखिकन यहाँहरूको सम्झनाको पलसँगै पनि तुलना गर्नुभई यो भिडियो कस्तो देखिरहनु भएको छ हजुरको ठाउँबाट, देश विदेशबाट कमेन्ट गरिदिनु होला है, सल्लाह सुझावसहित। मैले त भनिहालेँ यो गाउँघरको नितान्त अर्ग्यानिक सम्झना योग्य भिडियो भनेर। यहाँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो राय र सल्लाह सुझावसहित कमेन्ट गर्न नबिर्सनु होला है त। यसरी मौसम त्यति अनुकूल नभए तापनि, प्रतिकूल मौसमको बावजुद पनि, सफा मौसम नभए तापनि गाउँघरको सम्झना स्वरूप, जन्मथलोको सम्झना स्वरूप, मातृभूमिको सम्झना स्वरूप यो भिडियो यहाँहरूमाझ छायाङ्कन गरेर प्रस्तुत गरिरहेको छु, ताकि यहाँहरूको पनि मानसपटलमा पक्कै पनि आफ्नो जन्मथलो, गाउँघर, प्राकृतिक सुन्दरताले भरिएको आफ्नो गाउँघरहरू, नेपालको जन्मथलोहरू यहाँहरूको पनि पक्कै छ, यहाँहरूको पनि गाउँघर पक्कै पनि छ, यहाँहरूलाई पक्कै पनि गाउँघर प्यारो लाग्दछ। भलै अहिले विविध कारणले, विविध समस्याको कारणले, विविध खोजीको कारणले जीविकोपार्जन, जीवनयापन गर्नको लागि देश विदेश, सहर, विभिन्न ठाउँमा माइग्रेसन भएर यहाँहरू जानुभएको छ। तर आफ्नो जन्मथलोको पक्कै पनि यहाँहरूलाई याद छ, आफ्नो जन्मथलोको माया छ। त्यही मायाले नै यो भिडियो यहाँहरूमाझ मैले पुर्याएको छु। भलै मेरो जस्तै यहाँहरूको मनमा पनि, यहाँहरूको मानसपटलमा पनि आफ्नो जन्मथलोको छाप पक्कै पनि छ, जन्मथलोको स्मरण पक्कै पनि छ, जन्मथलो गाउँघरको माया पक्कै पनि छ। सुन्दर प्राकृतिक दृश्यहरूले यहाँहरूको मन लोभ्याउँछ नै, ताकि बालपन, बचपन, विभिन्न क्षण, विभिन्न पलका यादहरूले पक्कै पनि कहिलेकाहीँ यहाँहरूलाई चाहिँ भावुक पक्कै पनि तुल्याउँछ। मलाई पनि त्यस्तै तुल्यायो। त्यसकारण यसरी गाउँघर, आफ्नो जन्मथलो, यी विविध क्षणहरू, विविध पलहरूले मलाई पनि भावुक तुल्याएर मैले सम्झना स्वरूप गाउँमा आउने क्रममा आउँदाखेरि मैले यो भिडियो एउटा भ्लगको रूपमा यहाँहरूमा प्रस्तुति गरेँ। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, कस्तो देख्नु भएको छ, कसरी हेरिरहनु भएको छ, यहाँहरूले कसरी लिनुभएको छ। भलै यहाँहरूको विचार फरक फरक होला, हेर्ने दृष्टिकोणहरू फरक फरक होला, हैन, यहाँहरूको स्मरणहरू फरक फरक होला, यहाँहरूको गाउँघरहरू फरक फरक होला, तर प्राकृतिक दृश्यले एउटै स्वरूप दिएको छ, प्रकृतिले स्वरूप एउटै दिएको छ। नाम फरक, ठाउँ फरक छ, हैन, लोकेसन फरक छ, तर समग्रमा हाम्रो गाउँघर, हाम्रो साझा मानसपटलमा हाम्रो चाहिँ स्मरण छ भन्दा अत्युक्ति नहोला। त्यसैले आदरणीय दर्शकवृन्द, आदरणीय भगवान रूपी दर्शकहरू, यहाँहरूको माझ मैले यो भिडियो यस अर्थमा प्रस्तुत गरिरहेको छु कि यहाँहरूको मानसपटलमा पनि यहाँहरूको क्षणलाई पक्कै पनि पुनः स्मरण, हैन, पुनः सम्झना गराइदिनको लागि मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकहरू, देश विदेशमा छरिएर रहनुभएका आदरणीय दर्शकहरूको माझमा यस्तै सम्झनायोग्य, यसरी स्मरणयोग्य भिडियोहरू यहाँहरूको माझ प्रस्तुत गर्नको लागि पक्कै पनि मेरो सोख र मेरो जागरण र मेरो प्रेरणा र मेरो प्रयत्नलाई प्रोत्साहन दिनको लागि पक्कै पनि यहाँहरूले एक लाइक अनि एक सब्सक्राइब र सुझावसहितको कमेन्ट पक्कै पनि मेरो भिडियोमा राखिदिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्दै यहाँहरूको दिन पनि सुखद रहोस् भन्दै यो भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।